कमाउँछु घुमाउँछु आफ्नै नेपालमा हो। जीवन ल्यौटेल दाईको पुलबलैया भन्ने फिल्म सुटिङ भइरहेको थियो हैन, त्यसमा पनि मलाई अफर आएको थियो हैन।
अब कसैसँग कोही केटीसँग बोलेपछि अनि फोन सोन गरेपछि फेसबुक चलाएर त्यस्तो मेसेज पठाउने त्यस्तो गरेपछि चाहिँ रिस।
अब त्यो चाहिँ सोचेर अनि अब पछि एक दुई वर्षपछि हुन्छ कि अब कहिले हुन्छ सल्लाह गरेर त्यो चाहिँ गर्ने विचार छ हाम्रो।
आदरणीय दर्शकवृन्द, यति बेला हामी काठमाडौँ मल स्थित छौँ। काठमाडौँ मलमा एउटा युगल जोडी अहिले युट्युब ट्रेन्डदेखि संसारले एकदम आँखा लगाइरहेको छ। एउटा युगल जोडी छ जो प्रतिभावान कलाकार पनि हुनुहुन्छ र एकदम सङ्घर्षशील कलाकार हुनुहुन्छ। हामीले उहाँको पर्सनल व्यक्तिगत जीवन हेरिसकेका पनि छौँ र आज एक्कासी यो काठमाडौँ मलमा उहाँहरूसँग एउटा भेट्ने अवसर मिल्यो। यो समयमा हामीले डेली अनलाइन मिडियासँग गरेको यो छोटो कुराकानी हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र सब्सक्राइब पनि गर्दै गर्नुहोला। यो जम्का भेटमा यहाँलाई, यहाँ दुवैजनालाई स्वागत छ। नमिलेको नजुरेको विवाह भनौँ कि जुरेको मिलेको र समय संयोगले माया प्रेमले डोराएको विवाह भनौँ हैन। हामी त एकदमै खुसी नै छौँ। बहिनी पनि सानै सानै हुनुहुन्छ, हाम्रो भाइ पनि सानै हुनुहुन्छ हैन। हाम्रो एउटा बखतजी त अब कलाकार पनि आफैमा एउटा कलाकार पनि हुनुहुन्छ। बहिनीले पनि हामीले गीत गाएको देखिरहेछौँ। यो प्रहरमा यो समयमा यो मलसम्म कसरी समय मिलाएर आउनुभयो आज?
अब यसो सपिङ पनि गर्नु थियो हल्का फुल्का, अनि त्यही भएर चाहिँ यसो काठमाडौँ मलतिर जाउँ भन्ने कुराकानी भयो अनि सल्लाह भएर अनि त्यसपछि हामी यता छिर्यौँ भनौँ न।
अनि बहिनीलाई चाहिँ के छ, के किन्न छ त बहिनीलाई? के किन्नुभयो कि?
किनेको छैन, अब किन्ने हजुर।
ए, अब किन्ने हो? जे यो एउटा मायाले एउटा तपाईँहरू चाहिँ आज समय निकालेर आज शुक्रबारको दिन काठमाडौँ मलमा हुनुहुन्छ। अनि मैले एउटा कुरा सोध्न चाहेको चाहिँ धेरै मिडियाहरूले, धेरै युट्युबरहरूले अहिले तपाईँहरूलाई एकदम वाच गरिरहनु भएको छ, हेरिरहनु भएको छ हैन। अब विशेष गरेर बखतजीको त एक मिनट टाइम दिन पनि हामीलाई एकदमै गाह्रो भइरहेछ हैन। र यो अलावा, इन्टरभ्यू अलावा अन्य चाहिँ के के काममा अहिले व्यस्त हुनुहुन्छ नि?
अहिले म व्यस्त गीतहरूको सुटिङमा पनि व्यस्तै छु अलिकति हैन। अनि अब कलाकार दाइहरूलाई भेट्नमा पनि अलि व्यस्तै छु भन्नु पर्यो। अनि आज फेरि रेखा दिदीलाई भेट्ने भन्ने कुरो थियो, अलि टाइम नभएर चाहिँ अलि पछि भेट्ने कुरा भइरहेछ भनौँ। अब यो सिद्ध्याएर चाहिँ जान्छु होला भन्ने मलाई लाग्छ हैन। अनि अब त्यही भनौँ न, त्यस्तैमा दिनहरू बितिरहेको छ। अनि तर धेरै जस्तो चाहिँ इन्टरभ्यू दिँदैमा मेरो दिनहरू गइरहेको छ।
अब धेरै कुरा त हामीले बुझिसकेका छौँ। यहाँको पर्सनल लाइफ र व्यक्तिगत जीवनको बारेमा हामीले युट्युबबाट बुझिसकेका छौँ। तर पनि हामी कुरा नगरी बस्न सकेनौँ। हाम्रो डेली अनलाइन मिडियाले पनि यहाँलाई एकदम खोजेर तपाईँलाई कुरेर धैर्य गरेर हामीले यहाँहरूसँग चाहिँ यो समय, यो पाबन्दी, यो यति महत्त्वपूर्ण समय तपाईँले दिइरहनु भएको छ हामीलाई। यो समयमा एउटा अर्को प्रश्न गर्न चाहन्छु तपाईँलाई, जुन प्रश्न कस्तो खालको छ भने अलिकति तपाईँले उहाँलाई विवाह गर्नुभयो या उहाँले तपाईँलाई विवाह गर्नुभयो, यो तपाईँहरूको कस्तो खालको विवाह हो? यो औपचारिक रूपमा विवाह गरिसक्नु भएको छ कि अथवा गर्दै हुनुहुन्छ? अलिकति जिज्ञासा, दर्शकहरूलाई जिज्ञासा हुनसक्छ नि, यसो समग्र छोटो रूपमा बताइदिनुहोस् न।
अब भनौँ न दुइटैले मन पराएर पनि गऱ्यौँ भनौँ न होइन। अब दुइटैले मन परायो होइन, मन मिल्यो, मन साटासाट गऱ्यौँ होइन। अनि अब जीवनमा जिन्दगीमा होइन कुनै न कुनै बेला जीवनसाथी चाहिन्छ होइन, एक न एकचोटि चाहिन्छ जीवनसाथी, तर जीवनसाथी गराउनु पर्छ होइन, एक्लै पनि बाँच्न सक्दैन होइन। अनि त्यही भएर चाहिँ अब दुइटैले मन साटासाट भनौँ, अब दुइटैलाई एकअर्कालाई मन परायौँ होइन। अनि त्यही भएर चाहिँ अब हामी बिहे गर्न पुग्यौँ, तर अचानक भयो। त्यो चाहिँ सम्झिँदा चाहिँ अचम्म लाग्छ मलाई होइन। आजभोलि सम्झिँदा चाहिँ अलिक खुसी पनि लाग्छ होइन, किनकि अचानकको भेटले चाहिँ यहाँसम्म पुऱ्यायो हामीलाई होइन। अनि अचानक हामीले बिहेमा भेट भयो, भेट भएर अचानक भेट भएर हामी यो विवाहसम्म पुग्यौँ होइन। यो सोचेको पनि थिएन कि यस्तो गर्न सक्छु म, यस्तो हुन्छ भनेर सोचेको पनि थिएन, मैले पनि सोचेको थिएन, उसले पनि सोचेको थिएन होला होइन। तर अचानक चाहिँ हामी विवाहको बन्धनमा बाँधिन पुग्यौँ भनौँ न।
बखतजीको शारीरिक बनावट र बहिनीको साथले गर्दा आज तपाईँहरू वर्ल्ड वाइड संसारमा ट्रेन्डिङमा हुनुहुन्छ हैन। हामीलाई पनि एउटा खुसीको कुरा हो, गर्वको कुरा हो। आगामी दिन बखतजीको जीवन र तपाईँहरूको यो दाम्पत्य जीवन एकदम सुखमय बनोस्, हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र यति बेला म फेरि अर्को कौतूहलता छ कि दर्शकले एकदमै खोजिरहनु भएको छ, हामीले कमेन्ट पनि हेरिरहेछौँ, युट्युबमा तपाईँले दिइरहेको बोलिरहेको कुरामा कमेन्ट पनि हेरिरहेछौँ। अब यो सन्दर्भमा एउटा नेपाली चेली हुनुहुन्छ हाम्रो प्रतिभा चौधरी हैन, जाति हिसाबले प्रतिभा चौधरी, र अब तपाईसँग विवाह भइसकेपछि उहाँ चाहिँ बिष्ट हुनुपर्छ। यो तपाईँले तोड्नु भएको छ, यो ट्रेनलाई तोड्नु भएको छ, एउटा अन्तर्जातीय विवाह पनि भनिन्छ यसलाई, हाम्रो नेपाली संस्कृति अनुसार रीतिरिवाज अनुसार यसलाई तोड्नु भएको छ, त्यसमा हामी खुसी त छँदैछौँ। र के सोच्नु भएको छ बखतजीले सिन्दुर पते अनि चुरा अनि नागरिकता कहिले दिने विचार गर्नुभएको छ त? अब सबै औपचारिक रूपमा दिनुपर्छ होला नि त होइन?
अब त्यो चाहिँ सोचेर अनि अब पछि 1-2 वर्षपछि हुन्छ कि अब कहिले हुन्छ सल्लाह गरेर त्यो चाहिँ गर्ने विचार छ हाम्रो होइन। अनि चाँडै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एउटा चेली हुनुहुन्छ, अब बहिनीलाई कस्तो लाग्छ तपाईँलाई चाहिँ? अब तपाईँ अहिले चाहिँ सिन्दुर नलाई हिँड्नु भएको छ होइन, तपाईँको चाहिँ विभिन्न चाहिँ मिडियाहरूले विवाह भयो विवाह भयो भनेर हल्ला, एउटा चाहिँ युगल जोडी भनेर चाहिँ युट्युबमा हामीले देख्न पाइन्छ होइन। अब तर तपाईँहरू औपचारिक रूपमा त विवाह गर्नुभएको छैन जस्तो लाग्यो हामीलाई होइन। यो विवाह गर्नुपर्छ, नागरिकता लिनुपर्छ र सिन्दुर लाएर हाम्रो बखत बिष्टको हातको सिन्दुर, बखत बिष्टले दिएको चुरा र बखत बिष्टले दिएको साडी लगाएर हिँड्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
के सोच्नु भएको छ तपाईँले जीवनको बारेमा? हुन्छ नि, जसरी तपाईँले बखतजीलाई जसरी माया गरेर प्रेम गरेर एउटा अँगालोमा भेरिरहनु भएको छ, बाँधिरहनु भएको छ होइन, खुसी हुनुहुन्छ, खुसी भएर यहाँसम्म आउनु भएको छ होइन। कति चाँडै अथवा जस्तो उहाँले 2 वर्ष भन्नुभयो नि त होइन, 2 वर्ष त तपाईँ कुर्न सक्नुहुन्न होला, मेबी तपाईँको के छ विचार, कति समयमा उहाँकै पर्मानेन्ट भए हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्दो सहायक त चाँडै नै भए हुन्छ भन्ने लाग्छ, यही 2-3 महिनाको अवधिमा भनौँ।
2-3 महिनाको अवधिमा जे ठिक छ। अब त्यो कुरालाई हामीले व्यवस्थापन गर्नुपर्छ, त्यो बखतजीको हातको कुरा पनि भयो होइन। र बखतजीले योभन्दा अगाडि केही गीतहरू गर्नुभएको छ कि गर्नुभएको छैन?
गीतहरू भन्नाले कस्तो?
गीत सङ्गीतमा यहाँको हामीले सुनेअनुसार, तपाईँले बोलेअनुसार यहाँले कता कुनमा क्लबहरूमा डान्स गर्नेदेखि लिएर सबै गर्छु भन्ने कुरा पनि हामीले डान्स पनि देखिरहेछौँ तपाईँको। जस्तो तपाईँले हामीले यो मिडिया मार्फत दर्शकमाझ पुर्याउन खोजेको कुरा भनेको तपाईँसँग अरू कुनै प्रतिभा पनि छ कि होइन? हुन्छ नि, एउटा गीत गाउन सक्ने, एउटा डान्स त हामीले देखिसकेका छौँ, तपाईँ गीत पनि गाउनुहुन्छ?
हजुर, गीत पनि गाउँछु होइन, अनि गीत पनि लेखेको छु मैले एउटा होइन, गीत पनि लेखेको छु, सर्ट मुभीहरू पनि लेखेको छु होइन।
हजुर।
अनि गजल शायरी मुक्तकहरू पनि लेख्ने गर्छु।
एउटा गजल भनिदिनु यति बेला हाम्रो यो सम्पूर्ण दर्शकहरूले अब तपाईँलाई देश विदेशबाट पनि निहाल्नु भएको छ, देश विदेशबाट पनि अब तपाईँको कार्यक्रमहरू पनि आइरहेछन् होइन। हामीलाई एक दुईजना अर्गनाइजरहरूले पनि फोन गरिसक्नु भएको छ। अब त्यसको व्यवस्थापनको लागि पनि हामीले तपाईँलाई चाहिँ यो भेटघाट गर्न बाध्य भएका थियौँ। एकचोटि यहाँले एउटा गजल समेत भनिदिनु न।
अहिले गजल चाहिँ त्यति याद चाहिँ गरेको छैन होइन। अब लेख्न छोडेको त 1 वर्ष नै भइसक्यो होइन। अब मैले लेख्न स्टार्ट गरेको चाहिँ 6 क्लासदेखि होइन। अनि 6 क्लासबाट लेख्न सुरु गरेको, त्यसपछि मैले अब यो अघिल्लो सालसम्म भनौँ 1 वर्षसम्म मैले त्यो लेख्ने प्रक्रियालाई बन्द गरेँ होइन। अनि त्यही भएर चाहिँ अब गीत चाहिँ लेखेको छु एउटा, मैले त्यो गीत चाहिँ सुनाउन सक्छु। कमाउँछु घुमाउँछु आफ्नै नेपालमा, हो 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 हो, कमाउँछु घुमाउँछु आफ्नै नेपालमा, किन जानु पर्यो ज्यान गुमाउन अरूको विदेशमा, कमाउनु पर्छ घुमाउनु पर्छ आफ्नै नेपालमा।
धन्यवाद यहाँलाई। एउटा देशलाई माया गर्ने देशोत्प्रोत गीत गाउनुभयो यहाँले होइन। विदेशमा जानुहुन्न, ठिक हो तपाईँले भन्न खोजेको पनि। अलिकति पारिवारिकतिर जान चाहेँ म। यहाँको जन्मठाउँ?
मेरो जन्मठाउँ चाहिँ अछाम बाटोला साइन बेरगाउँ है, तर म गएको छैन अझसम्म होइन। आएबाट बच्चामा आएको सानोमा, त्यहाँबाट फेरि फर्केर चाहिँ गएको छैन होइन। जाने चाहिँ सोच राखेको छु, अब कहिले हुन्छ, अब यसो टाइम मिलाएर चाहिँ जानु पर्ला भन्ने मलाई लाग्छ।
यो एउटा चाहिँ सपिङ गर्ने माहौलमा एउटा चाहिँ किनबेच एउटा किनमेलको तालमेलमा बुढाबुढी हिँडिरहेको बेलामा भेट भयो। यो जम्का भेटमा हाम्रो डेली अनलाइन मिडियाबाट हामी एउटा पारिवारिक कुरालाई जोडिरहेछौँ। यहाँको बुवा आमाको नाम बताइदिनु न।
मेरो बुवा आमाको नाम चाहिँ लोकबहादुर विष्ट र आमाको नाम चाहिँ अमृता देवी विष्ट।
यहाँको अस्थायी बसोबास अथवा अहिले चाहिँ कहाँ बस्दै आउनु भएको छ तपाईँ?
अहिले चाहिँ म काठमाडौँको बिजुली बजार, बानेश्वरको बिजुली बजार भन्ने ठाउँमा बसिरहेको छु। योभन्दा अगाडि चाहिँ म टिकापुर कैलालीमा बसिरहेको थिएँ। टिकापुर कैलालीबाट आएको चाहिँ म काठमाडौँमा छिरेको चाहिँ 1 वर्ष भइसक्यो।
यहाँलाई काठमाडौँसम्म ल्याउने वातावरण, काठमाडौँमा जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ, गीत सङ्गीतमा लाग्नुपर्छ, नृत्य क्षेत्रमा लाग्नुपर्छ भनेर एउटा चाहिँ हुन्छ नि, एउटा हौसला कसले प्रदान गर्नु?
हौसला भन्नाले पनि अब हौसला त कसैले दिएन भनौँ न। अब त्यही बुवा आमाले भन्नुभयो, अब जिन्दगीमा के गर्छस् पछि गएर होइन, न त काम गर्न सक्छस् न त केही गर्न सक्छस् भन्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ सोच्थेँ अब हो बुवा आमाले भनेको पनि राम्रै हो, अब के गर्ने त भन्ने सोच्थेँ होइन। तर सानैदेखि चाहिँ कलाकार बन्ने चाहिँ मेरो इच्छा थियो, ठुलो इच्छा भनौँ न। अनि अब यसो कहिलेकाहीँ फिल्महरू हेर्दा अब हिरोहरूलाई देख्थेँ, राजेश हमाललाई, रेखा थापा दिदीलाई, धेरैलाई, धेरैको फिल्म पनि हेरेँ होइन। म पनि यस्तै बन्न पाएको भए कति रमाइलो हुन्थ्यो होला, मलाई पनि कसैले टिभीमा हेर्न पाएको भए कस्तो हुन्थ्यो होला, त्यो क्षणतिर डुब्थेँ होइन म। अनि अब बिस्तारै 9 क्लास पढ्दाखेरि चाहिँ म यहाँ काठमाडौँ पहिलोचोटि चाहिँ आएको थिएँ काठमाडौँ होइन। काठमाडौँ आएर यो बानेश्वरको त्यो बानेश्वर बुद्धनगरमा बसेको थिएँ म एक हप्ता जति त्यहाँ बसेको थिएँ। त्यो बेलामा जीवन लुइटेल दाईको भुलभुलैया भन्ने फिल्म सुटिङ भइरहेको थियो होइन। त्यसमा पनि मलाई अफर आएको थियो होइन। अनि तर मैले त्यहाँ गर्न पाएन किनकि मेरो इक्जाम आइरहेको थियो, त्यसैले चाँडै म घर जानुपर्ने भएकोले म त्यो नगरेरै हिँडेँ, गाउँ हिँडेँ। अनि त्यसपछि एसएलसी दिएर आऊ साथी हुनुहुन्थ्यो, साथीले भन्नुभयो एसएलसी दिएर आऊ त्यसपछि केही गरौँला भन्ने कुरा गर्नुभयो। त्यसपछि म घरतिर लागेँ, घरतिर लागिसकेको थिएँ। त्यसपछि एसएलसी दिएर अनि त्यसपछि चाहिँ म यहाँ अब उतै क्याम्पस पढ्छु अनि उतै चाहिँ केही गर्छु, किनकि कलाकारहरू सबै उतै छन् होइन, सबैसँग भेटघाट हुन्छ, सबै भइसकेपछि चाहिँ अनि अगाडि बढ्न सकिन्छ कि भन्ने सोच भयो। अनि म यता छिरेँ। यता छिरिसकेपछि अब क्याम्पस जोइन भएँ। क्याम्पस जोइन हुनुभन्दा अगाडि चाहिँ म यो काठमाडौँ छिर्ने बित्तिकै चाहिँ एउटा डिजे गीतमा मैले अभिनय गरेको थिएँ होइन। पछि दोस्रो चाहिँ मैले तिजको गीत सुटिङ गरेँ। अनि त्यस्तै गर्दै गर्दै चाहिँ मैले धेरै सङहरूमा गरेँ होइन, तर त्यति
त्यति चाहिँ
ऊ भएन, चलेन भनौँ न, चले हल्का हल्का मात्र चल्यो भनौँ न, किनकि हल्का हल्का रोल मात्र थियो, त्यही भएर पनि होला। अनि त्यसपछि त अब यो कता कार्यक्रम यताउता रुकुम कता कता गएँ होइन, मेलामा त्यस्तोमा गएँ। गएर चाहिँ अब त्यो पढाइसढाइ पनि छुट्यो। अनि त्यही कारणले मैले अब दुइटालाई सँगै लिन सक्दैन, म आफ्नो लक्ष्यतिर लाग्छु भनेर चाहिँ मैले पढाइलाई छोडेर चाहिँ यो कलाकारितातिर लाग्न सुरु गरेँ होइन, लागेँ होइन। लागिसकेपछि यस्तै गर्दै अघि बढिरहेको छु होइन। त्यसपछि बिस्तारै बिहे पनि गरेँ होइन। बिहे गरेर अब यहाँसम्म पुगेको छु भनौँ न।
त्यही त हिजोको बखत विष्ट होइन र आजको बखत विष्टमा त धेरै फरक छ, हामीले बुझेको र हाम्रो दर्शकबिनले पनि बुझिसक्नु भएको छ। हिजो बखत विष्टले धेरै दुःख गरिसकेको छ र आज बखत विष्टलाई यो स्थान र यो ट्रेनमा पुर्याउने, यो तहसम्म पुर्याउने श्रेय कसलाई दिनुहुन्छ?
अब सबैभन्दा त लेख्दालाई दिन चाहन्छु र बुढीलाई पनि सम्झिन चाहन्छु, धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म जस्तो मान्छे उसकै साथले गर्दा म यहाँसम्म पुगेको छु भनौँ होइन, पुगेको छु। र उसले साथ नदिएको भए सायद म यहाँसम्म पुग्थेन होला। र यसै गरी मैले छाडी जाने निष्ठुरीको याद आयो भन्ने गीत पनि मैले अभिनय गरेको छु होइन। फ्रिडम इन्टरटेनमेन्टबाट त्यो प्रसारण गरिराख्नु भएको छ साथीहरूले होइन। अनि अब त्यही भनौँ न, अब बुढीले गर्दा नै म यहाँसम्म पुगेको छु। अब यहाँभन्दा अब अगाडि लग्ने कि यहाँभन्दा पछाडि झार्ने उसको हातमा छ भनौँ न।
जस तपाईँ सम्पूर्ण श्रेय आफ्नो श्रीमतीलाई दिन चाहनुहुन्छ।
र तपाईँले, हामीलाई लाग्छ तपाईँले चाँडैभन्दा चाँडै आधिकारिक हिसाबमा नागरिकता प्रदान गर्नुहुनेछ। तपाईँको श्रीमती प्रतिभा, पछि गएर त प्रतिभा चौधरी बिष्ट हुनुहुनेछ, अहिले चाहिँ प्रतिभा चौधरी नै भनौँ होइन। म अलिकति फरक प्रसङ्गलाई जोड्न चाहेँ यहाँनिर। यहाँले दुई चारवटा गीत पनि गर्नुभयो होइन, दुई चारवटा फिल्ममा यहाँलाई प्रपोज पनि आयो र फिल्म खेल्नु पनि भयो होला, गीत पनि खेल्नुभयो र खासै मार्केटमा त्यति चर्चा देखिएको थिएन, तर विवाह गर्न बित्तिकै चर्चा आउनुको रहस्य के होला, अलिकति प्रश्न पारिदिनुहोस् न यहाँ दर्शकमा।
अब त्यो के भन्दाखेरिमा अब जोडी देखेर नै होला भनौँ न। अब म चाहिँ सानो, ऊ चाहिँ ठुलो होइन, अब ठुलो सानो देखेर, जोडी देखेर, यति माया गरेको देखेर होइन, हाम्रो प्रेम कहानी सुनेर नै सबैले माया गरिदिनु भयो, त्यही कारण नै होला भनौँ न।
दुईजना जस्तो दुईजना झगडा हुन्छ कि हुन्न कहिलेकाहीँ घरमा? बहिनीतिर सोध्न चाहेँ मैले, धेरै बेर भयो।
हुन्छ भनौँ हल्का।
के के विषयमा झगडा गर्नुहुन्छ?
उहाँलाई नै सोध्नु त्यो त।
होइन, हुन्छ नि, तपाईँलाई मैले तपाईँलाई सोधेको त, जस्तो कुन विषयलाई लिएर अथवा कस्तो खालको विषयलाई लिएर झगडा गर्नुहुन्छ?
अब कसैसँग कोही केटीसँग बोलेपछि अनि फोन सोन गरेपछि फेसबुक चलाएर त्यस्तो मेसेज सेसेज पठाउने त्यस्तो गरेपछि चाहिँ रिस।
यसो गर्लफ्रेन्डहरू पनि छ कि क्या यहाँको?
गर्लफ्रेन्ड त छैन, अब साथीहरू छन्, अब त्यस्तै हल्का फुल्का फेसबुकमा चाहिँ हल्का कुराकानी हुन्छ, हाई हेलो, त्यही हो।
ए, त्यो हुँदाखेरि चाहिँ हाम्रो प्रतिभाजीले तपाईँलाई चाहिँ तपाईँको र प्रतिभाजीको ठ्याक्रै ठुक्रो पर्छ जे होस्।
त्यही पर्छ भनौँ न। अब
कसरी फकाउनुहुन्छ हाम्रो प्रतिभाजी रिसाउँदाखेरि तपाईँले?
कहिले गीत गाएर, कहिले सायरी भनेर, अनि कहिले त्यही माया गरेर भनौँ न।
धन्यवाद बखत बिष्ट अनि प्रतिभा चौधरी बिष्ट, यो हाम्रो डेली अनलाइन मिडियालाई समय दिनुभयो। म अन्तिम अन्तिममा छु, अन्तिम अन्तिम पडावमा छु र यहाँले आज मात्र ब्याङ्कमा खाता पनि खोल्नु भएको छ, हामीले जानकारी पाएअनुसार। यहाँको जहाँसम्म लाग्छ साँझसम्म एकाउन्ट नम्बर पनि आउँछ। यहाँले खाता चाहिँ तपाईँको नाममा मात्र खोल्नुभयो होइन?
हजुर।
यो त दुईजनाकै नाममा खोल्नुपर्ने होइन त? जस्तो बुढाबुढी भइसकेपछि त तपाईँहरूको त यो त सामूहिक फाउन्डेसन हुने होइन र?
अब त्यो चाहिँ हो होइन, अब त्यो दाइले भन्दाखेरि भन्नाले भनेर पनि होइन, अब एउटै खोलौँ एउटा भने पनि, अब दुइटैको भने पनि एउटै हो भन्ने भयो, त्यही भएर।
ठिक छ, त्यो त केही छैन, त्यो त तपाईँको नाममा खोले पनि प्रतिभाको नाममा खोले पनि एउटै हो। तर हामीले बाहिरीबाट हेर्दाखेरि, बाहिर दर्शकले र मिडियाले हेर्दाखेरि कसरी हेर्छ भने, अब एउटा प्रतिभाले शारीरिक बनावटमा कमजोर बखत बिष्टलाई साथ दिइरहेको छ, त्यसकारण आज बखत बिष्ट ट्रेडिङमा आयो। यदि उसले साथ दिँदैन थियो भने त हिजो नै ट्रेडिङमा आउँथ्यो नि त बखत बिष्ट। र बखत बिष्ट जस्ता व्यक्तिहरू त विश्वमा धेरै छन्, यानि कि हामीले उदाहरण दिइरहनु पर्दैन, तपाईँ आफै पढी लेखेको हुनुहुन्छ होइन। हामीले दर्शकहरूलाई बुझाउनु पर्दा, दर्शकहरूलाई भन्नुपर्दा यहाँले आज ब्याङ्कमा खाता खोलिसक्नु भएको छ र यहाँले यदि हाम्रो बखत फाउन्डेसन भनेर खोल्नुभएको छ कि के भनेर खोल्नु भएको छ?
त्यही।
तपाईँको व्यक्तिगत नाममा खोल्नु भएको छ? जुन स्क्रिनमा देखिरहेको एकाउन्ट नम्बरमा र यो ब्याङ्कमा, यो स्क्रिनमा देखिरहेको ब्याङ्क र स्क्रिनमा देखिरहेको एकाउन्ट नम्बरमा यहाँले हाम्रो यो युगल जोडी, जो चाहिँ एउटा चेलीले घर छोडेर आइरहेकी छिन् र एउटा छोराले घर छोडेर त्यागेर आइरहेको छ। विगत एक वर्षदेखि काठमाडौँमा सङ्घर्षरत कलाकार बखत बिष्ट र प्रतिभावान कलाकार, गीत गाउन कोसिस गरिरहने हाम्रो प्रतिभा बिष्ट को नाममा रहेको यो ब्याङ्क एकाउन्टमा यहाँले केही रकमहरू जम्मा गरिदिन सक्नुहुनेछ, जुन चाहिँ स्क्रिनमा देखिरहनु भएको छ। र म अन्तिममा यहाँलाई प्रश्न गर्न चाहन्छु, के छ अबको चाहिँ प्लान यहाँको?
अबको प्लान चाहिँ यस्तै, अब यसै गरी अगाडि बढ्न चाहन्छु होइन, किनकि अब बुढीले चाहिँ यसै गरी साथ दियोस् भन्न चाहन्छु, किनकि बिचैमा छोडेर नजाओस्, किनकि साथै दिन नछोडोस् भन्न चाहन्छु, किनकि अब उसले गर्दा नै म चर्चा भएको हुँ भनौँ न। अनि अब उसले गर्दा म, मैले गर्दा ऊ भनौँ न, दुइटैले गर्दा, दुइटैको साथ जरुरत छ दुइटैलाई। अनि त्यही भएर कसैले कसैलाई पनि बिचैमा छोडेर चाहिँ नहिँडोस् र हिँड्न पनि नपरोस्, हिँड्न पनि छैनौँ होइन। अनि अब यस्तै गरी अगाडि बढ्नेछौँ, अनि त्यसपछि पछिको कुरा अब सोच्नुपर्छ।
प्रतिभाजीलाई सोध्न चाहन्छु, के छ तपाईँको अब उहाँले भने जस्तै होइन, अब तपाईँले साथ दिनुहुन्छ नि होइन?
हजुर, साथ त दिने हो भनौँ।
कति कति जन्म जन्म दिनुहुन्छ नि होइन साथ चाहिँ?
हजुर।
कति कति माया गर्नुहुन्छ उहाँलाई?
भन्न सकिँदैन, धेरै नै भनौँ।
एकदम सागरभन्दा गहिरो माया गर्नुहुन्छ होइन? यसरी दिनु पऱ्यो कि तपाईँले पनि। अलिक तपाईँ कम बोल्नुहुँदो रहेछ।
धेरै कम बोल्छु।
ओके, यति बेला हामी डेली अनलाइन मिडियामा छौँ दर्शकवृन्द, र हाम्रो साथमा अहिलेको युगल जोडी, चर्चित हिट जोडी भन्नुपर्छ, बखत बिष्ट र प्रतिभा चौधरी